नेपाल आर्मीको अफिसर क्याडेट बन्नको लागि हामीलाई के कस्तो योग्यता चाहिन्छ त? हो, आज म यही विषयमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। सबैभन्दा फर्स्टमा म एजुकेसन कति चाहिन्छ, जिपिए कति चाहिन्छ, एज कति हुनुपर्छ र हाइट कति हुनुपर्छ भन्ने जानकारी दिन गइरहेको छु। सबैभन्दा फर्स्टमा कुरा गरौँ हामी एजुकेसन। एजुकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँले कम्तीमा पनि +2 पास गरेको हुनुपर्छ है, अथवा +2 सरहको कुनै कोर्सहरू पनि गर्नुभएको छ भने पनि तपाईँलाई पुग्यो। जस्तै ए लेभल गरेको छ भने होइन, सिटिभिटीको कोर्स गरेको छ भने त्यो पनि मिल्छ है। अर्को भनेको तपाईँले ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँलाई मिल्यो। अब जिपिएको कुरा गरौँ, कुनै पनि सब्जेक्टमा डी प्लस भन्दा कम चाहिँ आउनु भएन है, कुनै पनि सब्जेक्टमा डी प्लस भन्दा कम आउनु भएन। र जिपिएको कुरा गर्दाखेरि 1.6 जिपिए, मिनिमममा 1.6 जिपिए आउनु पर्यो इन इच सब्जेक्ट, त्योभन्दा माथि नै हुनु पर्यो है। कुनै सब्जेक्टमा चाहिँ 1.6 भन्दा तल आइदिएको छ र तपाईँको ओभरअल जिपिए चाहिँ अलिकति माथि छ भने पनि तपाईँले मिल्नेवाला छैन है। अब कुरा गरौँ एजको। यदि तपाईँले +2 पास गर्नुभएको छ भने चाहिँ तपाईँलाई मिनिमम एज चाहिँ 18 वर्ष कटेको र 21 वर्ष ननागेको हुनु पर्यो है। 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनुहुन्छ भने अनि +2 पास गर्नुभएको छ भने योग्यता पुग्यो। अर्को भनेको यदि तपाईँले ब्याचलर गर्नुभएको छ भने चाहिँ तपाईँलाई 24 वर्षसम्मको टाइम हुन्छ। अनि तपाईँ यदि इन सर्भिसमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई 26 वर्षसम्मको टाइम हुन्छ है। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ, योग्यता पुगिरहेको छ भने चाहिँ प्लिज यो नम्बरमा मेसेज गर्नुहोस् र अनलाइन क्लासको लागि चाहिँ आज नै रजिस्टर गर्नुहोस्। यही हाम्रो 25 गतेदेखि चाहिँ अनलाइन क्लास सुरु हुन गइरहेको छ। अब हाइटको कुरा गरौँ। हाइटको कुरा गर्दाखेरि चाहिँ केटीको हकमा चाहिँ 5 फिट हुनु पर्यो र केटाको हकमा चाहिँ 5 फिट 3 इन्च हुनु पर्यो है। यति भइसकेपछि तिमीहरू चाहिँ लगभग के हुन्छ भन्दाखेरि योग्य पुगिसकेको छ। अब अरू अन्य योग्यताको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू फिजिकल्ली फिट हुनु पर्यो होइन, मेन्टल्ली फिट हुनु पर्यो, साइकोलोजिकल्ली फिट हुनु पर्यो है, त्यो कुराहरू त छँदैछ। अनि अर्को कुरा भनेको चाहिँ पढाइ राम्रो हुनु पर्यो है। पढाइ राम्रो छ होइन, पढेर तपाईँ लोकसेवा पास गर्न सक्नुहुन्छ जस्तो आँट छ भने चाहिँ तपाईँलाई साथ दिन हामी तयार छौँ। सो अनलाइन क्लासको लागि चाहिँ आज नै रजिस्टर गर्नु होला। ओके, बाई बाई, जय नेपाल।